नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रन्जना मैनालीले हिजो भर्खरै आफ्नो देउरानी यानि कि अस्मितालाई आफ्नो फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो र आज फेरि रन्जना मैनालीले आफ्नो फेसबुकमा बुवाको लागि चाहिँ नि स्ट्याटस अथवा केही शब्दहरू टेक्स्ट लेख्नु भएको छ। त्यहाँ के लेख्नु भएको छ त भनेर म तपाईहरूलाई पढेर म सुनाउन चाहन्छु। कतिले यो कुराहरू थाहा नहुन सक्छ, त्यसका लागि चाहिँ नि म तपाईहरूमा यो पढ्न चाहन्छु। उहाँले रन्जना मैनालीले आफ्नो फेसबुकमा लेख्नु भएको छ, बुवा म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, आज अझै भनौँ तपाईँहरूकी आशा भरोसा सबै सबै बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिन पनि धेरै माया दिनुभयो र मैले पनि जानेको सकेको गरेको थिएँ भनेर चाहिँ एकमा लेख्नु भएको छ। मेरो श्रीमानको भिसा रिजेक्ट भएपछि मैले तपाईहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा तपाईँले त मलाई नबोल भन्नुभयो। मम्मीले छोरा मान्छेले रिस उठेको बेला जे नि भन्छ छोरी मान्छेले सहन पर्छ भन्नुभयो, तर आज तपाईहरूलाई मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईहरूलाई केही नै थाहा थिएन र भनेर चाहिँ नि स्ट्याटस लेख्नु भएको छ। र फेरि पनि लेख्नु भएको छ बुवाको लागि, मैले मेरो श्रीमानको भिसा अप्लाई नै गर्न नचाहेको र नगरेको भन्ने आरोपहरू सुनिरहँदा मसँग अप्लाई गरेका डकुमेन्टहरू र प्रत्येकपल्ट भिसा रिजेक्ट भएर इमिग्रेसनबाट आएका रिजेक्सन लेटरहरू प्रशस्त छन्। म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा थिइनँ भन्नुभएको रहेछ। के म जानकारीमा नआएकै हो त? म को कोसँग सम्पर्कमा थिएँ, मैले यहाँ पोस्ट गरेको छु भनेर पनि स्ट्याटस लेख्नु भएको छ। र फेरि पनि लेख्नु भएको छ, मैले अस्ट्रेलियामा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के यो सत्य हो? मैले दिदीलाई हरेक महिना पैसा बुझाएको प्रमाण पनि राखेको छु। मैले नेपाल आउने बेला तपाईहरूलाई खबर गरेको थिएँ र भण्डारा बिहेपछि आउँछु, मेरो सपिङ गर्नुपर्नेछ भन्दा हुन्छ भन्नुभयो, तर अहिले हामीलाई आउने केही खबर नै थिएन भन्नुभएको छ। केही खबर नै नभएको हो त? म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। मेरो कलेज फी महँगो छ, म 3 वर्ष म कलेज सक्नलाई गाह्रो हुन म 5 वर्ष लगाएर पढ्छु बुवा भन्दा तपाईँ आफैले भन्नुभएको होइन र 3 वर्ष म कलेज सक भनेर। कलेज फीको लागि मेरो कमाइले नपुग्दा तपाईँ र माइतीको बुवाले 3-3 पल्ट पठाउनु पनि भयो। बिहे गरेकी छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईसँग नि मागे थिएँ। जुन दिन बुहारी सोच्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो, तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र? बुवा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि त एउटा केटा साथी नबनाएकी मलाई अहिले एउटा विवाहित नारीलाई दुई घरको इज्जत राखेर मलाई मेरो अर्कैसँग सम्बन्ध तपाईँको भाषामा नाठो भएको कारणले मेरो छोरासँग बोलिन् भन्ने भन्नुभएको रहेछ। तपाईँसँग एउटा अनुरोध, मेरो कोसँग सम्बन्ध रहेछ कृपया त्यो अगाडि ल्याइदिनुहोस्। अन्तत तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएर सबै मेसेजहरू डिलिट गरे भन्नुभएको रहेछ। मेरो मोबाइलमा कुनै नि मेसेजहरू डिलिट छैनन् 2017 देखि। यो तपाईँको जानकारीको लागि। मलाई कानुनले दोषी भन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ, तर एउटा नारीलाई बदनाम गर्नको लागि तपाईँले पैसा ठगी र अर्कोसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भएको, जो यो समाजको लागि अपच्यहरू प्रयोग भएका छन्, त्यो सामूहिक बलात्कार भन्दा कम छैनन् होइन र बुवा भनेर चाहिँ नि रन्जना मैनालीले आफ्नो बुवाको लागि चाहिँ नि फेसबुकमा चाहिँ नि पोस्ट गर्नुभएको छ।